नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्यो, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो ल, सो सर्वप्रथम गुरु त्रिरत्नको शरणमा वन्दना चढाउँदै नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा सर्वप्रथम नमस्कार, टासी देलेक व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यसको अनि अब निरन्तर हामी जाने। त्यसमा चाहिँ हामी कहाँ पुगेका छौँ भन्दाखेरि 12औँ विषयमा हामी पुगेका छौँ अहिले। बौद्ध धर्मको अभ्यास ध्यान सम्बन्धी परिचय भन्ने त्यसमा पनि अस्ति हामी तुरुन्तै त्यो ध्यान अभ्यासको विषयमा नगएर चाहिँ अगाडि गुरु शिष्यको अनि गुरुको गुण कस्तो हुनुपर्छ, शिष्यको गुण कस्तो हुनुपर्छ, अनि गुरु शिष्यको सम्बन्ध कस्तो हुनुपर्छ भनेर त्यसको विषयमा हामी अस्ति अध्ययन गरिसकेको थियौँ। र आज चाहिँ अब गुरु शिष्यको सम्बन्ध राखिसकेपछि अब शिष्यले चाहिँ गुरुद्वारा ज्ञान प्राप्त गर्ने बेलामा, ज्ञान लिने बेलामा चाहिँ अनि कसरी लिनुपर्छ, गुरुले धर्मदेशना, मार्गदर्शन, ज्ञान दिने बेलामा अनि शिष्यको सोच कस्तो हुनुपर्छ, उहाँले सुन्ने तरिका चाहिँ कसरी सुन्नुपर्छ भनेर त्यसको विषयमा आउँदैछ। अब त्यसमा चाहिँ प्रश्न चाहिँ पाँचौँ प्रश्न हो। धर्म श्रवणको समय परित्याग गर्नुपर्ने तीन दोषहरू के के हुन् भनेर। अब धर्मदेशना गर्ने जुन गुरुले यस्तो यस्तो ठाउँमा धर्मदेशना दिँदैछ भन्दाखेरि आफू स्वयं त्यहाँ गएर अनि त्यो धर्म सुन्ने बेलामा चाहिँ हामीले त्याग्नुपर्ने, छोड्नुपर्ने अनि त्यो चाहिँ फाल्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि तीन प्रकारको फाल्नुपर्ने कुरा, दोषहरू छ। त्यो चाहिँ के के हो भन्ने त्यो। अब त्यसमा उत्तरमा चाहिँ पहिला स्रोत भनौँ, त्यसमा चाहिँ भगवान बुद्धले सूत्रमा चाहिँ शृणु साधु च सुष्ठु च मानसी कुरु देशितं माया भनेर, अर्थात् राम्ररी ध्यानपूर्वक सुनेर मनमा ग्रहण गर्नु भनेर। यो शब्द चाहिँ कसको वाचन हो भन्दाखेरि भगवान बुद्ध स्वयंको वाचन हो। यो वाचन उहाँको, जुन हामी कन्जुरभित्र हेर्नु त उहाँले कसै शिष्यले चाहिँ उहाँलाई प्रश्नहरू त्यस्तो सोध्ने बेलामा अनि उहाँले तुरुन्तै उत्तर नदिएर उत्तर दिने अगाडि उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो भन्नुहुन्छ, लेखपर रब दुनियाँलाई हिलो सुङसिस भनेर, राम्ररी ध्यानपूर्वक सुनेर मनमा ग्रहण गर्नु भनेर उहाँले यो चाहिँ भन्नुहुन्छ सदैव। हो, त्यसको कारणले अब यहाँ राम्ररी ध्यानपूर्वक सुनेर मनमा ग्रहण गर्नु भन्दाखेरि, राम्ररी भन्दाखेरि चाहिँ के हो त? आशय राम्रोद्वारा सोच राम्रो हुनुपर्छ। सोचमा चाहिँ के अनि रिस, राग, ईर्ष्या त्यस्तोको व्यवहार, त्यस्तोको सोच छ भनेदेखि त्यो चाहिँ दोष हो, त्याग्नुपर्छ भने। त्यसको कारणले सोचमा शरणगमन, चित्त उत्पात, परहितको लागि हो त्यस्तो सोचद्वारा चाहिँ अनि सुन्नुपर्छ। त्यसैले राम्ररी सुन्नुपर्छ भने त्यो। त्यसको उदाहरणमा चाहिँ के छ त भन्दाखेरि, जस्तो कि हामीले भाँडामा एउटा पानी थाप्ने हो भनेदेखि, जस्तो कि यहाँ भाँडा छ है, यो भाँडामा पानी थाप्ने हो भनेदेखि यो भाँडा चाहिँ एकदमै साफा हुनुपर्छ नि त, पिउन लायक हुनुपर्छ। त्यसैले यो साफा हुनुपर्छ। यदि यसमा फोहोर त्यस्तो के हालेको अनि यसमै पानी थाप्यो भनेदेखि अन्तिममा यो पानी चाहिँ भरे तापनि यो चाहिँ हामीले पिउने लायक हुँदैन। त्यही जस्तो गरेर हामीले धर्म सुन्ने बेलामा चाहिँ सोच विचार चाहिँ सकारात्मक सोच हुनुपर्छ भने त्यो नकारात्मक सोच हुनु हुँदैन। त्यसैले नकारात्मक सोच छ भनेदेखि त्यो चाहिँ त्याग्नुपर्छ भनेर राम्ररी भने त्यसले चाहिँ यो बुझिन्छ है। त्यो ध्यानपूर्वक सुन्नुपर्छ भन्दाखेरि जस्तै कि यो भाँडामा पानी थापेर अब घरमा लिएर जाने हो भनेदेखि यो पानी चाहिँ मुनिदेखि पोल पारेको छ भनेदेखि यसमा जति थापे तापनि के हुन्छ त, यो चाहिँ मुनिदेखि तलदेखि चुहेर जान्छ, चुहेर गएर यो कहिले पनि त्यो भर्दैन है। त्यही जसो गरेर चाहिँ हामीले सुन्ने बेलामा एकमा मन राम्रोद्वारा सुन्नुपर्छ र जे सुन्नेको चाहिँ मनमा समात्न सक्नुपर्छ भनेर। अनि योले के देखाउँछ भन्दाखेरि याद राम्रो हुनुपर्छ भने त्यो है, याद राम्रो हुनुपर्छ भनेर त्यसद्वारा चाहिँ सुन्नुपर्छ भने त्यो राम्ररी ध्यानपूर्वक सुनेर मनमा ग्रहण गर्नु। ध्यानपूर्वक भन्दाखेरि यो है, अहिले मैले यो उदाहरण राखेको चाहिँ मनमा ग्रहण गर्नुपर्ने त्यो। यदि यसमा पोल परेको छ भने तल गएर जान्छ, यहाँ समात्न सक्दैन। त्यही जसो गरेर हाम्रो मनले यादपूर्वक, याद राम्रो भएर राम्ररी सुन्न सकेन भनेदेखि अघि भन्यो त्यसपछि हराइसक्यो, बिर्सिसक्यो, त्यस्तो हुन्छ। त्यसैले याद राम्रो हुनुपर्छ भने त्यो चाहिँ मनमा ग्रहण गर्नुपर्छ भने त्यो है। ध्यानपूर्वक सुन्नु भने त्यो चाहिँ के हो त, अब पानी थाप्न जान्छु भनेर धारामा गयो, तर थाप्नुपर्ने जुन भाँडा जुन छ त्यो चाहिँ घोप्टेर यसरी राखिदियो भनेदेखि यसमा पानी एक थोपो पनि जाँदैन नि त। हो, त्यसको कारणले गर्दाखेरि ध्यानपूर्वक सुन्नु भन्दाखेरि मन चाहिँ यताउता कतै नगएर चाहिँ अनि राम्ररी जो भन्नुहुन्छ त्यो चाहिँ मनमा अनि के अरे पस्ने गरेर चाहिँ सुन्नुपर्छ। मनमा पस्ने गरेर सुनिसकेपछि अनि मनमा ग्रहण अथवा मनले राम्ररीसँग समात्न सक्नुपर्छ भनेर यो। त्यसले गर्दाखेरि यही शब्दमा चाहिँ देखाउँछ। राम्ररी भन्दाखेरि सोच राम्रो हुन्छ, रुनु हुनुपर्छ, त्यसैले नराम्रो सोच चाहिँ त्याग्नु। ध्यानपूर्वक भन्दाखेरि सुन्ने बेलामा चाहिँ घोप्टो परेको अनि भाँडा जस्तो नभएर मनले एकदमै त्यहाँ जुन उहाँले देशना दिनुहुन्छ उपदेश, त्यो राम्ररीसँग सुनेर मनमा पस्ने गर्नु। अनि सुनेर मनमा ग्रहण गर्नु भन्दाखेरि अनि पानी के अरे भाँडा चाहिँ मुनिदेखि चुहेको त्यस्तो नभएर नचुहेको जस्तै अनि मनमा समात्न सक्नुपर्छ भन्दाखेरि अब के भयो त, नकारात्मक सोच त्याग्नुपर्छ। अनि मन के अरे यताउता भड्केर है, मनमा के के शरीर चाहिँ गुरुको अगाडि, मनमा सोच चाहिँ अब म धर्म प्रवचन सकिसकेपछि यस्तो यस्तो घुम्न जान्छु, यस्तो यस्तो ठाउँमा गएर खाजा खान जान्छु, के के गरेर मनमा त्यही सोचेर बस्यो भनेदेखि उहाँ गुरुले के भन्नुहुन्छ त्यो हाम्रो दिमागमा घुस्दै घुस्दैन, पस्दै पस्दैन। त्यसको कारणले त्यो त्याग्नुपर्छ। त्यसपछि चाहिँ सुन्नेको चाहिँ मनमा पसेको चाहिँ मनमा भुल्न नदिएर राम्ररीसँग ग्रहण गर्नुपर्छ नि त। हो त्यो ग्रहण नगरेर अनि जुन हराउने जुन गर्छ नि त, हो त्यो चाहिँ नगर्नु भनेर यो तिन चाहिँ के हो त, त्याग्नुपर्ने हो भनेर चाहिँ अघि उदाहरणमा गइसक्यो है। हो यो चाहिँ भगवान बुद्धको यो शृणु साधु च सुष्ट च मानसी कुरु देशितम माया माया भनेर राम्ररी ध्यानपूर्वक सुनेर मनमा ग्रहण गर्नु भनियो। अब त्यसमा म देशना गर्नेछु भनेर अनि उहाँले यसरी भन्नुहुन्छ। भन्ने अनुसार सर्वप्रथम पहिलो धर्म श्रवण गर्दा आशय राग र द्वेषले युक्त भई सुन्ने भने पानी भर्ने फोहोर भाँडामा जस्तै दोष लाग्दछ भनेर यो अघि उदाहरण दिइसकेँ मैले। दोस्रोमा धर्मले राम्ररी नसुनेमा घोप्टेको भाँडा जस्तो दोष लाग्दछ भन्दाखेरि यो ध्यानपूर्वक नसुन्यो भनेदेखि घोप्टो परेको भाँडा जस्तो हुन्छ, त्यो दोष लाग्छ। तेस्रो, जे धर्म सुनेको हो त्यसलाई बिर्सिनु चाहिँ चुहिने भाँडा जस्तै दोष लाग्दछ भनेर। अनि यो चाहिँ भाँडा मुनिबाट पोल परेको जस्तो छ भनेदेखि जति थापे त पनि पानी भर्दैन, त्यही जसो गरेर जति सुने त पनि मनमा समात्न सक्दैन नि त, हो त्यो चाहिँ एउटा दोष हो। त्यसको कारणले हामीले जुन गुरुको अगाडि अब धर्मदेशना सुन्ने बेलामा पनि अनि यो तीन दोष चाहिँ अगाडिदेखि नै हामीले ध्यान दिएर हटाउनु पर्छ भन्यो। यो अब यो चाहिँ हामीले धर्म सुन्ने बेलामा मात्र नभएर स्टुडेन्टहरू कोही छ भनेदेखि क्लासमा जाने बेलामा पनि अनि गुरुले टिचरले जे अनि शिक्षा दिनुहुन्छ त्यो चाहिँ यो तीन अनि गुण चाहिँ तीन दोष त्यागेर गुण चाहिँ छ भनेदेखि राम्ररीसँग आफूले ज्ञान प्राप्त हुन सक्छ नि त त्यो। त्यसैले अब हामी चेला हो भन्नेहरूले गुरुको अगाडि गएर धर्मदेशना सुन्ने बेलामा हो यसरी राम्ररीसँग सुन्नुपर्छ भनेको। नभए हामी कहिले कहिले भिडभाड धेरै अनि सबै यता कराउने उता कराउने, धर्मदेशना उहाँ गुरुबाट के भन्नुहुन्छ न आफूले सुने न अरूले सुन्न दिने गरेर अनि एकदमै त्यो हल्ला गरेर बस्नुहुन्छ नि त। अन्तिममा अनि के प्रसादहरू दिने बेलामा अनि त्यहाँ गएर एकदमै नपाउँदाखेरि यता धकल्ने उता धकल्ने गरेर अपशब्द बोल्ने अनाप शनाप बोल्ने गरेर त्यस्तो गर्छ नि त। हो त्यो चाहिँ गर्नु हुँदैन भनेको है। हो यो चाहिँ एकदमै महत्त्वपूर्ण हो त यो। अब त्यसपछि धर्म सुन्ने समयमा चाहिने अनुकूल छ संज्ञा के के हुन् भनेर। अब त्यसको विपरीत धर्म सुन्ने बेलामा हामीलाई के के अनि फिलिङ्स हुनुपर्छ, के के अब सोच विचार हुनुपर्छ भन्दाखेरि यहाँ छवटा हुनुपर्छ। त्यसको उत्तरमा स्वयंलाई रोगी जस्तै हेर्ने संज्ञा भनेर आफू स्वयं एउटा त्रिक्लेश, रिस, राग, मोह, ईर्ष्या त्यस्तोले अनि त्यस्तो रोग लागेको यो एउटा रोगी हो भनेर विचार गर्नुपर्छ है। त्यस्तो छैन भनेदेखि गुरुद्वारा धर्मदेशना सुन्ने बेलामा चाहिँ राम्ररीसँग सुन्दैन। जस्तै कि आफू स्वयंलाई जोन्डिस जस्तो, ग्यास्ट्रिक जस्तो त्यस्तो केही रोग लागेको छ भनेदेखि अनि डक्टरको अगाडि जाने बेलामा आफू स्वयं रोग म बिमारी हो अनि अब डक्टरले के के भन्नुहुन्छ भनेर अनि राम्ररीसँग सुन्ने त्यसो गर्छ नि त, मार्गदर्शन के के आउँदो रहेछ भनेर। त्यसो कारणले आफूलाई रोगी जस्तो संज्ञा हुनुपर्छ भन्ने त्यो। अब त्यो सोच छैन भनेदेखि डक्टरको अगाडि पनि जाँदैन, डक्टरले जे भन्छ त्यो पनि मान्दैन अनि केही त्यो फाइदा हुँदैन नि त। त्यो धर्मलाई औषधिको रूपमा हेर्ने संज्ञा भनेर धर्मलाई अनि औषधिको रूपमा हेर्नुपर्छ भनेको। जस्तो कि रोग लागेछ भनेदेखि औषधि हामी खाने बेलामा ओ अब यो औषधिले चाहिँ मेरो रोग निको पर्छ भनेर खान्छ नि त। त्यो जसो गरेर धर्मलाई अनि आफूले औषधिको रूपमा हेर्नुपर्छ भने त्यो। नभए धर्म भनेको एकदमै आफूसँगै त्यो सम्बन्ध नभएको जस्तै आफू स्वयं अलग्गै धर्म अलग्गै जस्तो त्यस्तो हेऱ्यो भनेदेखि अनि त्यसको फाइदा हुँदैन है। धर्म भन्ने चाहिँ त्यो किताबहरूमा भएको जस्तो हेर्ने हो, त्यस्तो गऱ्यो भनेदेखि अनि फाइदा हुँदैन भन्थ्यो। कल्याण मित्रलाई चिकित्सकको रूपमा हेर्ने संज्ञा भनेर कल्याण मित्र अथवा गुरुलाई अनि चिकित्सक यानि कि डक्टरको रूपमा हेर्नुपर्छ भनेको। डक्टरको रूपमा हेऱ्यो भने के हुन्छ, उहाँले जे निर्देश गर्छ आफूले राम्ररीसँग सुनेर रोगलाई निको हुनको लागि अभ्यास गर्छ नि त। हो त्यही जस्तो सही रूपमा पालना वा अभ्यास गर्नेलाई रोग उपचार भएको दृष्टिले हेर्ने संज्ञा भनेर। अब डक्टरले पनि तपाईँको अनि रोग यस्तो यस्तो हो अनि यसले औषधि यो लगाउनु पर्छ, यो चाहिँ दिनमा 3वटा बिहान बेलुका यसरी खानुपर्छ भनेर भन्दाखेरि आफू स्वयंले पनि ओहो मेरो रोग यस्तो रहेछ, अब यो चाहिँ मैले बिहान खानाको पछि यो लिने अनि दिउँसो खानाको अगाडि यो लिने, बेलुका चाहिँ खानाको पछि यो लिने भनेर राम्ररीसँग ज्ञान जान बुझेर चाहिँ अब मैले गर्छु भनेर यसरी नियम अनुसार खान्छ नि त। हो यो चाहिँ के हो त, पालना गरेको हो नि त। हो त्यो पालना गरेको के हो त, रोगलाई उपचार गरेको हो नि त। नभए डक्टरले तिमीलाई यस्तो यस्तो छ भनेर रोग, तिम्रो रोग यस्तो हो भनेर भन्ने, औषधि दिने अनि त्यो नखाएर यतिकै बस्यो भनेदेखि उपचार भएन नि त। हो त्यही जसो गरेर कल्याण मित्रले तपाईँको रोग अनि गुरुले यदि तपाईँ दुःख चाहिँदैन भनेदेखि दुःखको जरो यस्तो यस्तो हो, त्यो त्याग्नको लागि त्यो रोगलाई हटाउनको लागि औषधि यो यो गर्नुपर्छ, धर्म यसो यसो गर्नुपर्छ भनेर भन्यो। तर आफूले केही नगरेर बस्यो भनेदेखि उपचार भएन। अब आफूले यो दैनिक रूपमा अभ्यास गर्यो भनेदेखि अनि के हो त, रोगलाई निको हुनको लागि उपचार गरेको हो नि त। त्यसैले हो त्यस्तो गर्ने बेलामा चाहिँ आफू स्वयंले हो अब मैले चाहिँ मेरो मनको रोगलाई अनि निको हुनको लागि उपचार गर्दैछु भनेर यसरी अनि सोच विचार हुनुपर्छ भने त्यो। तथागतलाई सत्पुरुषको दृष्टिले हेर्ने संज्ञा भनेर तथागत यानि कि बुद्धलाई अनि सत्पुरुषको रूपमा सम्यक पुरुषको रूपमा चाहिँ हेर्नुपर्छ भन्थ्यो।
धर्मको शासन अनन्तकालसम्म रहिरहने दृष्टि वा संज्ञाहरू हुन् भनेर धर्मको शासन भन्दाखेरि बुद्धको धर्म चाहिँ अनन्तकाल भनेर असङ्ख्य कालसम्म चाहिँ रहन सक्ने त्यस्तो दृष्टिले अनि हेर्नुपर्छ भनेर यो 6 गुण चाहिँ आफूलाई हुनुपर्छ है। हो, त्यस्तो गर्यो भनेदेखि अनि मनलाई परिवर्तन हुने भन्ने चाहिँ बिस्तारै हुन्छ। नभए त्यस्तो विचार केही नभएर चाहिँ अनि माथि मात्रै त्यो हात समात्यो भनेदेखि तल झर्ने नै हो, अरू केही छैन हो त्यो। अब त्यसपछि सातौँमा चाहिँ बौद्ध धर्मको अभ्यास गर्नुपर्ने कारण के हो? धेरै एकदमै महत्त्वपूर्ण यो प्रश्न एउटा हो है। अघि यहाँ भन्यो नि त, धर्म सुन्ने बेलामा यस्तो सुन्नुपर्छ, धर्मको अनि के अरे सुन्ने समयमा चाहिँ हुनुपर्ने गुण संज्ञा भनौँ, सोच विचार यसरी हुनुपर्छ भन्यो नि त। यदि यस्तो हो भनेदेखि धर्मको अभ्यास गर्नुपर्ने कारण के हो? किन बौद्ध धर्मको अभ्यास गर्ने? धर्म त धेरै छ नि त, तर बौद्ध धर्मको अभ्यास किन गर्नुपर्ने भन्ने कारणमा चाहिँ यहाँ यो एकदमै महत्त्वपूर्ण एउटा ऊ है, प्रश्न हो। आफू स्वयंले आफूले प्रश्न गर्नु, मैले बौद्ध धर्म किन गरेको त? त्यसको उत्तर खोज्ने अभ्यास गर्नु। अनि पो एउटा रस आउँछ यसमा। उत्तरमा चाहिँ हामीले बौद्ध धर्मको अभ्यास गर्नुपर्छ किनकि हामी सबैलाई सुख चाहेको छौँ र दुःख चाहेका छैनौँ भनेर चाहिँ बौद्ध धर्मको अभ्यास गर्नुपर्छ। किन भन्दाखेरि हामी सबै सुख चाहिने हो, दुःख नचाहिने हो भनेर एउटा कारण भनेको छ है। त्यसपछि सुख सिद्ध गर्नु र दुःखलाई हटाउन पनि केवल सम्यक धर्ममा निर्भर पर्दछ भनेर सुख प्राप्त हुन दुःखलाई हटाउनको लागि सम्यक धर्म अथवा शुद्ध धर्मको अनि के हुन्छ भन्दाखेरि शुद्ध धर्मलाई निर्भर पर्छ अथवा शुद्ध धर्म एउटा अनि गर्नुपर्छ भन्ने त्यो हुन्छ। अब यो शुद्ध धर्म चाहिँ बौद्ध धर्म चाहिँ शुद्ध धर्म कसरी भयो त? यो पनि एउटा प्रश्न आउँछ नि त। हो, त्यसमा पनि उत्तर दिनको लागि खोज्नु त। हो, त्यसो गरेर गर्नुपर्छ है। केवल सम्यक धर्ममा निर्भर पर्दछ, सुख दुःखको मूल कारण मनमा भर पर्छ भनेर। अब सुख र दुःख हटाउने हो भनेदेखि त्यसको कारण के हो त? त्यसको जरो के हो त? त्यो हटाउनु पर्छ नि त। एउटा रोग छ भनेदेखि यो रोगको चाहिँ मूल कारण के रहेछ, त्यो हटायो भनेदेखि रोग चाहिँ बिस्तारै अनि निको हुँदै जान्छ नि त। त्यही जसो गरेर सुखको कारण के हो त्यो अपनाउनु पर्छ, दुःखको कारण के हो, जरो के हो, त्यसले काट्नुपर्छ नि त। त्यसैले यहाँ सुख दुःखको मूल कारण मनमा भर पर्छ। दूषित मनलाई राम्रोतिर परिवर्तन गराउने बौद्ध धर्मको अभ्यासमा निर्भर पर्दछ भनेर यहाँ फेरि आयो त। दूषित मनलाई भन्दाखेरि दुःख दिने मन है, दुःख दिने मनलाई सुख दिने मनमा परिवर्तन गराउनको लागि चाहिँ उपाय के छ त भन्दाखेरि बौद्ध धर्म छ भन्ने त्यो बौद्ध धर्मको अभ्यास गर्यो भनेदेखि अनि दुःख दिने मनलाई सुख दिने मनमा परिवर्तन गर्न सक्छ भनेर यहाँ भन्नुभएछ है। अभ्यासमा निर्भर पर्दछ। अन्य गम्भीर कारणहरू पनि धेरै छन्, त्यस सम्बन्धमा अन्य पुस्तकमा व्याख्या गरेकोबाट बुझ्नुहोला भनेर चाहिँ अब यो चाहिँ हामीले चार आर्य सत्यको विषयद्वारा चाहिँ त्यसै गरेर 12 अङ्ग प्रतीत्य समुत्पाद भन्छ, त्यसद्वारा चाहिँ हामीले गम्भीर रूपले अनि अभ्यास के अरे अध्ययन गऱ्यौँ भनेदेखि अनि यसको रसहरू सबै त्यहाँबाट हामीले पाउँछ है। त्यसैले चाहिँ यहाँ यो प्रश्न एकदमै महत्त्वपूर्ण रहेछ नि त। बौद्ध धर्मको अभ्यास किन गर्नुपर्छ भन्दाखेरि हामीले सुख दिने, सुख चाहिने, दुःख नचाहिने हो। अनि सुख चाहिँदैन भनेदेखि त्यसको भर कहाँ पर्छ? त्यसको मूल मनमा भर पर्छ। दुःख चाहिँदैन भने त्यसको मूल पनि मनमा भर पर्छ। त्यसैले दुःख दिने मनलाई अनि परिवर्तन, सुख दिने मनमा परिवर्तन हुनको लागि चाहिँ मात्र अनि बौद्ध धर्मद्वारा चाहिँ गर्न सक्छ भन्ने त्यो हो नि त। भन्दाखेरि दुःख दिने मूल जरो चाहिँ के हो त? आत्मग्रह भन्ने त्यो। त्यस्तो आत्मग्रह भने चाहिँ मूल संसारमा जन्मेर दुःख दिने मूल जरो चाहिँ आत्मग्रह हो। त्यो आत्मग्रह मनलाई चाहिँ अनि त्याग्न सक्ने भने चाहिँ शून्यता अनात्म ज्ञानद्वारा चाहिँ अनि काट्न सक्छ।
त्यो अनात्मा ज्ञानको विषयमा कहाँ भन्नुभएछ त भन्दाखेरि बौद्ध धर्मभित्र आउँछ। अन्य कसै धर्ममा पनि अनात्मा ज्ञानको विषयमा छैन। त्यसैले गर्दाखेरि सुख चाहेको दुःख नचाहेको भनेदेखि बौद्ध धर्मको अभ्यास गर्नुपर्छ, किनकि दुःखको मूल जरो चाहिँ मनमा भर पर्छ। मन पनि के हो त? आत्मग्रह भने त्यस्तो मनलाई मनमा जान्छ। त्यो मनलाई त्याग्नको लागि अनात्माको ज्ञान अथवा शून्यताको ज्ञान चाहिन्छ। त्यसको कारणले शून्यताको ज्ञानको विषयमा मात्र बौद्ध दर्शनभित्र आउँछ, अन्य कसै धर्मभित्र आउँदैन। त्यसैले गर्दाखेरि यहाँ बौद्ध धर्मको अभ्यास गर्नुपर्छ, किनकि सुख चाहेको दुःख नचाहेको भनेर यसरी हामीले बुझ्नुपर्छ ल। हो यो। अब त्यसपछि हामीले यहाँ धर्म गर्न सक्ने कारण के होला? अब बौद्ध धर्म गर्नुपर्छ भनेदेखि अब बौद्ध धर्म चाहिँ मैले गर्न सक्छ कि सक्दिनँ, फेरि यो पनि प्रश्न आउँछ नि त। यो आउँदाखेरि अनि भगवान बुद्ध स्वयंले पनि भन्नुभएछ बौद्ध धर्म चाहिँ हामीले गर्न सक्छ भनेर। अब यहाँ हामीले धर्म गर्न सक्ने कारण के होला भन्दाखेरि उत्तरमा हामीले धर्म गर्न सक्छौँ किनकि मनको स्वभाव प्रभाव स्वर हो र मनको दोष आकस्मिक हुन् भनेर हामीले बौद्ध धर्म गर्न सक्छ अरे। किन भन्दाखेरि मनको स्वभाव प्रभाव स्वर हो भनेर। मनको रियालिटी के हो त भन्दाखेरि अनि प्रभाव स्वर भनेर जे पनि जान्न सक्ने यस्तो एउटा क्षमता छ। अनि हाम्रो मनमा भएको दोषहरू चाहिँ के हो त? आकस्मिक अथवा आगन्तुक हो भनेको, तत्काल तत्कालमा आएको हो, तर त्यो चाहिँ हाम्रो मनको स्वभावमा चाहिँ बसेको छैन। जस्तो कि आकाशको स्वभाव के हो त? एकदमै साफा निलो गगन साफा हो, तर पनि त्यसमा आगन्तुक दोष के आयो त भन्दाखेरि बर्खाको बेलामा चाहिँ पानीको मौसममा चाहिँ अनि हावाले मुनिबाट यसरी त्यो गरेर चाहिँ अनि बादलहरू धेरै आएर चाहिँ अनि निलो आकाशलाई ढकेर बस्छ। तर त्यो सेतो या कालो बादल चाहिँ अनि आकाशको स्वभावमा बसेको छ त भन्दाखेरि स्वभावमा बसेको छैन। त्यसले गर्दाखेरि यो त्यो कालो र अनि सेतो बादल चाहिँ के भयो त? आगन्तुक भयो। केही कारणले गर्दाखेरि तत्काल आएको, तर यो चाहिँ केही कारणले गर्दाखेरि पछि हटाउँछ। त्यही जसो गरेर चाहिँ हाम्रो मनको स्वभाव चाहिँ के हो त? एकदमै साफा निलो गगन जस्तो एकदमै साफा प्रभाव स्वर भन्ने त्यो। अनि हाम्रो मनको दोषहरू रिस राग त्योहरू चाहिँ के हो त भन्दाखेरि आगन्तुक तत्काल तत्काल आएको बादल जस्तो, त्योले चाहिँ केही कारणद्वारा चाहिँ अनि त्यसलाई हटाउन सक्छ। त्यसको कारणले गर्दाखेरि हामी सबैमा के छ त भन्दाखेरि धर्म गर्ने क्षमता चाहिँ हामी सबैमा छ भन्ने त्यो। त्यसको कारणले यहाँ मनको स्वभाव प्रभाव स्वर हो र मनको दोष आकस्मिक हुन्। बाहिरी प्रत्यय कल्याण मित्रको स्वभाव र भित्री प्रत्यय क्षण सम्पत्तिले युक्त छन् भनेर यहाँ चाहिँ तीनवटा कारण भन्नुभएछ है। हामीले धर्म गर्न सक्छौँ बौद्ध धर्म, किनकि मनको स्वभाव प्रभाव स्वर हो, मनको दोष आकस्मिक हुन् भनेर दुईटा के अरे एउटा ऊ भयो है। त्यसपछि बहिरी प्रत्यय कल्याण मित्र सम्भव भन्दाखेरि हामीले कल्याण मित्र खोज्न गयो भनेदेखि कल्याण मित्र पाउन सक्छ मार्गदर्शन गर्ने। भित्री प्रत्यय भन्दाखेरि हामी आफूलाई चाहिने पर्ने चाहिँ के हो त? अनि क्षण सम्पत्तिले युक्त भन्दाखेरि मानवको चोला, 18 प्रकारको गुणले युक्त मानवको चोला, यानि कि क्षण सम्पत्तिले युक्त मानवको चोला छ। हो त्यसले गर्दाखेरि त्यो तीन कारणद्वारा चाहिँ हामीले बौद्ध धर्म गर्न सक्छन् भन्ने थियो है। यी तीन कारणहरूमध्ये पहिलो कारण अति महत्त्वपूर्ण भएकोले त्यसको अर्थ व्याख्या गर्ने हो भनेर त्यो तीन कारणमा चाहिँ सबभन्दा पहिलो कारण चाहिँ के हो त? मनको स्वभाव प्रभाव स्वर हो र मनको दोष आकस्मिक हुन् भन्ने यो पहिलो कारण। अब त्यसको व्याख्यामा मनको स्वभाव प्रभाव स्वर हो भन्नुको तात्पर्य मन प्रकाश हो भनेको होइन। उदाहरण दिनुपर्दा आकाशको स्वभाव निलोपन शुद्ध भएको जस्तै मनको वास्तविक स्वभावमा कुनै दोष नभई सबै विषयवस्तु बुझ्न सक्ने स्पष्ट ज्ञान मात्र हो भनेको हो भने त्यो है। स्पष्ट ज्ञान मनको स्वभाव प्रभाव सर हो भन्दाखेरि के हो त? सबै विषयवस्तु अनि बुझ्न सक्ने, बोध गर्न सक्ने एउटा स्पष्ट ज्ञान हो भने त्यो है। आकस्मिक दोष भनेको चाहिँ के हो त? उदाहरण दिनुपर्दा आकाशको स्वभाव परिशुद्ध भए तापनि अचानक आकाशमा हावा आदिका कारणले एकछिनमै कालो बादलले ढाकेको जस्तै मनमा पनि क्लेश उत्पन्न हुने प्रत्ययद्वारा राग द्वेष आदिका दोषहरू आकस्मिक तवरले हुन्छ भनेको हो भनेर। मनको दोष आकस्मिक हुन् अथवा आगन्तुक हुन् भनेको चाहिँ अघि मैले भनिसकेँ नि त, त्यही हो। आकाशमा चाहिँ केही कारणले हावा त्यसोले गर्दाखेरि अनि कालो सेतो त्यस्तो बादल आउँछ नि त, बादल आएर निलो आकाशले ढाकेको राख्छ नि त। त्यो जसो गरेर हाम्रो मनको स्वभाव एकदमै साफा, जस्तो विषयवस्तु भए तापनि बुझ्न सक्ने त्यस्तो क्षमता भए तापनि त्यसले आगन्तुक केही रिस राग द्वेष हो त्यसो कारणले गर्दाखेरि अनि के भन्छ यसरी आउँछ। त्यसको कारणले यो दोषहरू चाहिँ के हो त? आगन्तुक हो, तत्काल हो। फेरि योले केही के अरे विपरीत की सोचद्वारा चाहिँ त्यसले हटाउन सक्नेछ। त्यसको कारणले गर्दाखेरि हामीले पनि धर्म गर्न सक्छौँ भन्ने त्यो है। हो या अब आज यहीँ राख्छौँ हामी, आज चाहिँ यहीँ राख्छौँ। अब अर्को हप्तामा चाहिँ हामीले धर्म गर्न सक्छौँ भनेदेखि त्यो धर्म चाहिँ कहिले गर्ने, यस जुनीमा गर्ने कि अर्को जुनीमा गर्ने, यस जुनीमा गर्यो भनेदेखि कहिले, बुढापामा गर्ने कि अहिले गर्ने हो, त्यसको विषयमा चाहिँ हामी अब आउने हप्तामा चाहिँ हामी जानेछौँ। ल सो धन्यवाद। अन्तिमको प्रार्थना परिणामना जम्बे बाउ चित्र खेम्बा कुन्जो सम्पत्ति यहाँ त्यसिन्दु त्यता कुङ्गे जे सुन्दालु गेवा त्यता थम्जे रब त्यसम सेबे गेवा थम्जे जे ngवा गाला चोतो nga भन्दै दशन गेवे चावन्दे गुन्जे सम्पत्ति रब ngवा र कि हो। ल सो।